Distinguished guest and lovely student, very warm good morning to all. नमस्ते, नमस्ते है। तपाईँहरूलाई एकदम बोर पनि लागिरहेको छ। आज कार्यक्रम तपाईँहरूको हो खास, तर हामीले धेरै भाषण गरिरहेको छौँ यता, त्यसैले म धेरै भाषण गर्न चाहन्न है। तर म जति समय लिन्छु क्वालिटी समय लिन्छु भन्न चाहन्छु। म 2 मिनट मात्रै कुरा राख्छु। संसारमा कुनै पनि त्यस्तो विषय छैन जुन विषय पढेपछि अथाह सम्भावना होस्, फलोस् रुखबाट वर्षा होस्, र संसारमा त्यस्तो कुनै पनि विषय छैन जुन पढेपछि सम्भावना नै नहोस्। अहिले तपाईँले संस्कृत पढ्नुभयो भने अहिलेको पुस्ताले हाम्रो पूजाआजाको कर्मको चाहिँ पढ्नुभयो भने सबभन्दा बढी पैसा छ त्यसमा। अहिले तपाईँहरू संस्कृत पढेर कर्मकाण्डमा जानुभयो भने, त्यस कारणले कुनै पनि विषयको सम्भावना भनेको it depends upon you, your dedication, your concentration, your focus, your will power, your target, your goal, your soft skill, your communication skill, your decision making स्किलदेखि लिएर तपाईँमा भर पर्ने कुरा हो यो क्यारियरको सन्दर्भमा चाहिँ। अब धेरै सरहरूले यहाँ म्यामले पनि धेरै कुरा राख्नुभयो क्यारियरको बारेमा, म अहिले धेरै कुरा भन्न चाहन्न। जबसम्म तपाईँ until and unless you will not self motivated and self upgraded, तपाईँलाई अहिले मैले धेरै मोटिभेसन कुरा गरेर अहिले म्यामले पनि धेरै गर्नुभयो, हाम्रो सचिवज्यूले धेरै कुरा भन्नुभयो। जबसम्म तपाईँसँगको साथीले राम्रो स्कोर गरेको छ त्यो देखेर तपाईँ मोटिभेट हुनुहुन्न। तपाईँसँगको साथीले स्कुटर र मोटरसाइकल चढेको छ, तपाईँ पब्लिक ट्रान्सपोर्टमा चाहिँ पसिना सुँघ्दै हिँड्नुहुन्छ, उसले मोटरसाइकल चढाएर देखेर तपाईँ मोटिभेट हुनुहुन्न। तपाईँसँगै पढ्ने साथीले राम्रो जागिर खायो, तपाईँले जागिर पाउनु भएको छैन, त्यो साथीले खाएको जागिर देखेर तपाईँ मोटिभेटेड हुनुहुन्न। तपाईँको छिमेकीले 3 तले घर बनायो, गाडी चढ्यो, तर तपाईँले त्यो देखेर तपाईँ मोटिभेटेड हुनुहुन्न भने संसारको कुनै पनि विद्वान, कुनै पनि मान्छेले तपाईँलाई मोटिभेट गर्न सक्दैन। त्यस कारणले जबसम्म तपाईँ सेल्फ मोटिभेटेड र सेल्फ अपग्रेडेड आफूलाई गर्नुहुन्न, त्यस कारणले त्यो तपाईँको सक्सेस हुँदैन। त्यस कारण सक्सेसको दुई तिनवटा मात्रै मन्त्र छ। Do one work at the one time. एक फेरमा एउटा काम गर्नुहोस्। तपाईँ खाना बस्नु भएको छ, खानामा ध्यान दिनुहोस्। आमा बाबुसँग कुरा गर्नु भएको छ, आमा बुवाको कुरा राम्रोसँग सुन्नुहोस्। फिल्म हेरिरहनु भएको छ, तपाईँ मजासँग फिल्म हेर्नुहोस्, कथा बुझ्नुहोस्, पात्रको अभिनय बुझ्नुहोस्, फिल्मको म्यासेज बुझ्नुहोस्। र तपाईँ क्लासरुममा बस्नु भएको छ भने your primary duty is to learn, to study and to get knowledge. पढ्ने मात्रै काम हो तपाईँहरूको। त्यस कारणले धेरै विद्यार्थीहरू भौतिक रूपमा यहाँ हुनुहुन्छ, क्लासमा हुनुहुन्छ, तर ऊ चाहिँ अन्तै सोचिरहेको छ। त्यस कारणले तपाईँले एक फेरमा एउटा काम गर्नुहोस् र अर्को सधैँ तपाईँ क्वालिटी टाइम बिताउने प्रयास गर्नुहोला। त्यस कारणले म धेरै ज्ञानहरूको कुरा पनि गर्दैन। अब बहिनीले दोलखा टप गर्नुभएको छ, दोलखाबाट टप 5लाई हामी फ्रीमा पढाइदिन्छौँ। को को हुनुहुन्छ आउनुहोस्। अरूलाई पनि हामी हिमालय कलेज हाम्रो क्लस्टरै हो, दोलखा, रामेछाप, सिन्धुली, यो भेग हाम्रो विद्यार्थीहरूको सङ्ख्या हो। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूलाई अहिले पनि भन्नुभयो, म पनि अनुराग राजनीति गरेर आएको र म अहिले कलेजमा भग्ने भएको हिसाबले त्यो क्षेत्रका भाइ बहिनीहरू पैसा नभएको हिसाबले पढ्न पाएन भन्ने अवस्था सिर्जना नहोस्। अब केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, म चाहिँ त्यो पनि गर्न चाहन्छु। र अर्को लास्टमा 1 मिनटमा म चाहिँ के चाहिँ सेयर नगरी नहुने भयो भने 5000 युथहरूसँग एउटा सर्वे गरियो होइन, युथ फोरमले 5000 युथसँग सर्वे गरिएकोमा 65% of the youth, they have no vision, they have no mission, they have no goal, they have no target and they have no will power. 65% युवासँग त्यो जोस, जागर, उत्साह छैन। तर 35% युवाहरूसँग म डाक्टर बन्छु, म इन्जिनियर बन्छु, म मेयर बन्छु, म राष्ट्रपति बन्छु, म प्रधान सेनापति बन्छु, वकिल बन्छु, पत्रकार बन्छु, व्यवसायी बन्छु भनेर उत्साह थियो। त चोइस is yours. तपाईँ 65% विद्या युवाभित्र पर्नुहुन्छ कि 35% युवाभित्र पर्नुहुन्छ, यो चोइस तपाईँहरूको हो। सँगसँगै जुन 5000 विद्यार्थीहरूसँग तराईदेखि पहाडसम्म, हिमालदेखि सबै वर्ग, जाति र सबै आम्दानीको स्रोत भएका अभिभावकहरूलाई पनि सोध्यो, तपाईँलाई आफ्नो छोराछोरीले जिन्दगीमा गरी खान्छन् जस्तो लाग्छ भनेर प्रश्न सोध्यो। त्यसो हुँदाखेरि 60% प्यारेन्ट्सहरूले के भन्नुभयो भने मेरो छोरी त सोझी छे, लाठी छे, यसले गरी खाली जस्तो लाग्दैन, यो टाइपको, मेरो छोरीले गर्दैन होला, मेरो छोरो अलि बदमास छ, अलि फटा छ, बाउसँग झगडा गर्छ, होइन, चिया पसलमा लफडागिरी गरेर हिँड्छ, ट्याप्स खान्छ, यो टाइपको, मेरो छोराले जिन्दगीमा दुःख पाउँछ, गरी खान्छन् जस्तो लाग्दैन भनेर प्यारेन्ट्सको, मेजोरिटी प्यारेन्ट्सको कमेन्ट थियो। र त्यसमा 40% प्यारेन्ट्सहरू चाहिँ के थियो भने मेरो छोरी प्रधान न्यायाधीश बन्छु भन्छ, मेरो छोरी सोसल वर्क बन्छु भन्छ, वर्कर बन्छु भन्छ, मेरो छोरी साइन्टिस्ट बन्छु भन्छ, होइन, मेरो छोरी चाहिँ पोलिटिक्समा आउँछु भन्छ, म चाहिँ ठुलो व्यवसायी बन्छु भन्छ, विदेश गएर चाहिँ नासामा काम गर्नु भन्छ, एनजिओ आइएनजिओमा काम गर्छु, मल्टिनेसनल कम्पनीमा काम गर्छु, त्यो टाइपको ऊर्जा भएको 40% प्यारेन्ट्सहरूले आफ्नो बच्चामाथि गर्व गरेको पनि देखियो।
अब तपाईँहरू 60% प्यारेन्ट्सको उत्तराधिकारी भएर हुने कि 40% प्यारेन्ट्सले दिएको चाहिँ फिडब्याकलाई समात्ने, त्यो चोइस is yours, तपाईँको हातमा छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरू, अहिले मैले हेरिरहेको थिएँ ठुलो बाढी आइरहेको छ खोलामा, विद्यार्थी खोला तरिरहेको छ। हेर्नुहोस्, जो विद्यार्थी कम्फर्ट जोनमा बस्छ नि, कम्फर्ट, म पिएचडीको विद्यार्थी पनि भएर रिसर्चकै बढी कुरा गर्छु। नेपाल सरकारको अधिकृतभन्दा माथि, प्रहरीको डिएसपीभन्दा माथि र आर्मीको कर्नेलभन्दा माथि गरेको रिसर्चमा के आयो भने 35% हाई क्लास अफिसरहरू कलेज पढ्दा कसैको घरमा भान्से थिए। तपाईँले हेर्नुहोस्, नेपाल सरकारको सचिवदेखि उपसचिवसम्मको हेर्नु होला, तिनीहरू कलेज पढ्दा कसैको घरमा भान्से थिए, कसैको घरमा तरकारी र दुध ल्याइदिन्थे, कसैको घर कुरेर बसेका थिए। तर तपाईँले आज कसैको घर कुर्न परेको, कसैको घरमा चाहिँ भान्से बस्दिन परेर पढ्नु परेको अवस्था छ? छ कि छैन? छैन। त्यस कारण तपाईँहरू भाग्यमानी विद्यार्थी हो। त्यस कारणले तपाईँहरूको परिवारप्रति, समाजप्रति, राष्ट्रप्रति तपाईँहरूको दायित्व छ। तपाईँहरूको जन्म आवश्यकताले भएको हो, न कि संयोगले। त्यस कारणले यदि तपाईँहरूको जन्म आवश्यकताले भएको हो भने तपाईँहरूले you have to prove, तपाईँले प्रुभ गर्नुपर्छ। त्यस कारणले तपाईँहरूले प्यासन राख्नुहोस्, धैर्यता राख्नुहोस्, स्किलहरू सिक्नुहोस् र अझै आफूलाई त्यो अनुसारको अपडेटेड र अपग्रेडेड राख्नुहोला भन्दै हिमालय कलेज तपाईँहरूलाई हामी डक्टर, इन्जिनियर, पाइलट, वकिलदेखि लिएर सबै फिल्ममा खेल्ने कलाकारदेखि लिएर फाइन आर्टदेखि फेसन डिजाइनसम्मका सबै कोर्स हामीले अफर गरेका छौँ। यो ठुलो संस्था पनि हो। तपाईँहरूलाई हिमालय कलेजमा पुनः एकपटक स्वागत गर्दै यो कार्यक्रममा आयोजकको तर्फबाट केही शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि अनायास र आयोजक समितिलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।